रुपन्देहीको राजनीतिमा फकरुद्दीन खानको नाम त्यति पुरानो नभए पनि अपरिचित भने होइन। त्यसमाथि रूपन्देही निर्वाचन क्षेत्र नम्बर 5 खमा फकरुद्दीन खानले विगत 5 वर्षको बीचमा गरेको कामले त्यहाँका जनता फकरुद्दीन दोहोरिनुपर्ने धारणा मात्रै राख्दैनन्, खानको विजय सुनिश्चित जस्तै भएको दावी गर्छन्। 2074 सालको प्रदेशसभा निर्वाचनमा रूपन्देहीको क्षेत्र नम्बर 5 खमा नेपाली काङ्ग्रेसबाट प्रदेशसभामा निर्वाचित खानले विगत 5 वर्षको बीचमा आफ्नो निर्वाचन क्षेत्रमा गरेको धेरै विकासका काम यहाँका मतदाताले भुलेका छैनन्। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको विकास कछुवा गतिमा होइन रफ्तारमा गर्नुपर्ने धारणा राख्ने खानलाई अझै पनि लुम्बिनीको विकासमा धेरै काम र योगदान गर्न सकिन्छ भन्ने विश्वास लागेको छ। धेरै पहिलेदेखि नै लुम्बिनीको विकासप्रति चासो र चिन्ता राख्ने खान अझै पनि लुम्बिनी गुरु योजना पूरा गर्ने सवालमा दत्तचित्त हुनुहुन्छ। उहाँले लुम्बिनी र लुम्बिनी क्षेत्रका जनताको विकासको मुद्दा यो निर्वाचनमा पनि पहिलो प्राथमिकतामै राख्नु भएको छ।
जुन ठाउँले आर्थिक रूपमा चाहिँ नेपाललाई सबल र सक्षम बनाउँछ त्यसमध्येको लुम्बिनी चाहिँ अहिले प्रमुख हो, अहिले एक नम्बर केन्द्रको रूपमा रहेको छ। त्यसैले यो ठाउँलाई अन्य परिवेशभन्दा अलिक फरक ढङ्गले यसको विकास हुनुपर्छ र पर्यटकीय गन्तव्यको रूपमा, अन्तर्राष्ट्रिय धार्मिक आध्यात्मिक केन्द्रको रूपमा यसको विकास हुनुपर्छ भन्ने मेरो धारणा र मान्यता रहेको छ। र त्यही हिसाबले मैले बारम्बार विगतको आफ्नो 5 वर्षको कार्यकालमा पनि मैले चाहिँ बारम्बार यो लुम्बिनीलाई जोडेर विकास र समृद्धिका कुराहरू बारम्बार गरिराखेको थिएँ र आउने दिनहरूमा पनि अब यो ठाउँलाई अहिले लुम्बिनी विकास कोषले जुन अकुपाई गरेको छ त्यो ठाउँलाई मात्रै होइन कि त्योभन्दा बाहिर समग्र यो क्षेत्रलाई पनि समावेश गरेर एउटा चाहिँ मास्टर प्लान तयार गरेर एउटा यो केन्द्रीय सरकारले पनि यसको अवधारणा र खाका तयार पार्दैछ। त्यसमा चाहिँ प्रदेश सरकारले वा प्रदेशले चाहिँ हातेमालो गरेर र त्यो महाअभियानमा त्यो चाहिँ एउटा साथ दिने र आउने दिनहरूमा लुम्बिनीकै माध्यमबाट नेपालमा चाहिँ एउटा आर्थिक क्रान्तिको सुरुवात गर्ने र त्यो लक्ष्य र त्यो भिजनका साथ चाहिँ अब अगाडि बढ्नुपर्छ।
युवा अवस्थादेखि नै राजनीतिमा रुचि राख्ने खान लुम्बिनीका स्थानीय बासिन्दा भएकोले पनि लुम्बिनी क्षेत्रका लागि खान नौलो उम्मेद्वार भने होइन। त्यसमाथि 5 वर्ष अघि रूपन्देही 5 प्रदेश सभा खबाटै उम्मेद्वार बनेर धेरै मतले विजय बन्नुभएका खानले धेरै विकासका काम गरेको स्थानीयको भनाइ छ। विगतमा गरेको विकासको कामकै कारण खानलाई प्रदेशसभा 5 खका जनताले दोहोरिएको देख्न चाहेका छन्।
हाम्रो यस क्षेत्र नम्बर 5 को अहिले विधायक पदको उम्मेदवार श्री फकरुद्दीनजी हुनुहुन्छ र उहाँले हाम्रो यस क्षेत्र नम्बर 5 तथा सबै टोल गाउँ विकासमा धेरै निर्माण कार्यहरू गर्नुभएको छ र धेरै सेवाहरू उहाँले पुर्याउनु भएको छ। जस्तै हामीले भन्न सक्छौँ कि रोडहरूको भयो अनि खानेपानीहरूको मतलब सिलसिलामा उहाँले धेरै योगदान पुर्याउनु भएको छ र उहाँ जस्तो मान्छेलाई हामीले अगाडि बढाउनुपर्छ र जिताउनुपर्छ। हामीले यो चुनाव जुन आउँदैछ क्षेत्र नम्बर 5 को विधायकी चुनाव या संसदीय चुनाव, र यदि यही सिलसिलामा हेर्ने हो भने हाम्रो क्षेत्र नम्बर 5 को सांसद श्री भरत कुमार शाहजीले पनि धेरै ठुलो योगदान पुर्याउनु भएको छ हाम्रो समाजलाई। जस्तै कि ठुलो ठुलो ड्याम्सहरू, पुल्सहरू भयो, रोड विकासहरू भयो, अनि गरिब तथा जहेन्दार व्यक्तिहरूलाई राम्रो ठाउँमा स्थित गर्नुभएको छ र फकरुद्दीनको पनि ठुलो योगदान मतलब हाम्रो यस क्षेत्र नम्बर 5 भित्र रहेको छ।
हम सब लोगन के सोच है भरत कुमार शाह और प्रदेश सभा सदस्य फकरुद्दीन जी के सब जनी मिल के जितावे के लक्ष्य है और बाकी जितना काम रही उनसे फुल काम करवावे के है, विकास करावे के। यह लक्ष्य रख के हमरे आशा रखी थे कि फकरुद्दीन खान जीलाई र भरत कुमार शाह जीलाई जिताऊँ भनेर आशा राखेछौँ।
हमरे यहाँ के नगरवासी दीदी बहिनी देखा जाए फकरुद्दीन अनि भरत शाह ये ऐसा बना देना कि हमन के यहाँ से बढ़िया से चले मिलता और फिर भी बहुत अच्छा एक आध तनी और बड़ा कह देते हैं तो अच्छा रहा। यहाँ के जनता अखिया मुन के वोट दें। हमरे देखबे में ऐसे आवत है बहुत अच्छा हो गए कि रोड बन गए बेका पिच बनाओ जिताए दें।
खान पनि आफ्नो क्षेत्रका मतदाताको भावना फेरि पनि दोहोरिनु पर्ने रहेकोले आफूले प्रदेशसभामा दोस्रो पटक उम्मेदवारी दिएको बताउनुहुन्छ। उहाँको यो पटकको चुनावी मुद्दा पनि विकास निर्माण नै हो। त्यसमाथि लुम्बिनीको विकास र समग्र रूपन्देही 5 खको विकास निर्माण जनताको माग र आवश्यकतालाई सम्बोधन गर्न आफू दोस्रो पटक उम्मेद्वार बनेको खानको भनाइ।
छ। गर्नुपर्ने धेरै काम छन्, ती सबै काम एकैपटक गर्न सम्भव छैन। त्यसैले विगत 5 वर्षमा धेरै गरियो र अब गर्नुपर्ने कामका लागि मेरो उम्मेदवारी हो, खानले भन्नुभयो।
5 वर्षको अवधिमा जुन गर्नुपर्ने कामहरू छ, जुन हामीले प्रतिबद्धताहरू गरेका थियौँ, जुन सोचेका थियौँ, जुन लक्ष्य लिएका थियौँ, ती कुराहरू अझै पनि सङ्गठन, संरचना, बजेट धेरै कुराको अभावमा गति र आकार लिन नसकेको हुनाले पुनः एकपटक चाहिँ प्रदेश सभामा दोहोरिँदै विगतमा गरेका हाम्रा वाचाहरू, विगतमा गरेका हाम्रा प्रतिबद्धताहरू र अझ मैले के भन्छु भने यो प्रदेश अथवा सङ्घीयता के हो भन्दाखेरि जस्तो हिजो हामी अब सिङ्गो एउटा नेपाल थियो, सिङ्गो नेपाल हुँदै गर्दाखेरि अब यो मर्चवार क्षेत्रको वा लुम्बिनी क्षेत्रको सीमासँग जोडिएको ग्रामीण गाउँदेखि लिएर उत्तर हिमाल पहाडमा जोडिएका एउटा विकट ठाउँसम्मको अवस्थाको बारेमा हिजो एकात्मक व्यवस्था हुँदाखेरिको त्यो पहिचान गर्न चाहिँ कठिन थियो र त्यहाँ राज्यको उपस्थिति चाहिँ सहज ढङ्गले पुग्न सकेको थिएन। तर अहिले प्रदेश भइसकेपछि के भयो भन्दाखेरि अहिले मन्त्रीहरू वा प्रदेश सरकारको आँखा त्यस्ता ठाउँमा पनि पुगेको छ र यसले विकासको गति र दर अत्याधिक तीव्र गतिमा अगाडि बढ्छ भन्ने हाम्रो मान्यता रहेको छ। यो प्रदेशलाई सबल गराउनुपर्छ र त्यसका निमित्त पनि मैले जुन 5 वर्षमा अनुभव र अभ्यास मैले चाहिँ सिकेँ, अनुभव र सिकाइलाई पनि अधिकतम सदुपयोग गर्दै आउने कार्यकाललाई चाहिँ अझ बढी प्रभावकारी ढङ्गले यस क्षेत्रका निमित्त, यो ठाउँका निमित्त, लुम्बिनीका निमित्त सदुपयोग गर्नका निमित्त पनि मेरो उम्मेदवारी रहेको छ।
खानले विकास निर्माणका सवालमा मात्र होइन, प्रदेश सभामा पनि सक्रियता देखाएर जनताको आवाज उठाउन कहिल्यै चुक्नु भएन। उहाँको हरेक सम्बोधनमा विकास निर्माण, जनताले पाएको शास्ति, तराईमा मलको समस्या र सिँचाइको अभाव लगायतका मुद्दा प्राथमिकतामा परिरहे। त्यही भएर पनि नेपाली काङ्ग्रेसले उहाँलाई प्रदेश सभामा प्रमुख सचेतकको भूमिका दियो। प्रमुख सचेतकको भूमिकामा उहाँ अब्बल साबित हुनुभयो। विपक्षी दल नेकपा एमालेका प्रदेश सभाका सदस्यहरूले समेत खानले दलका तर्फबाट प्रदेश सभामा खेलेको भूमिका निकै प्रभावकारी भएको सुनाउने गरेका छन्। उहाँ आफै पनि 5 वर्षका दौरानमा चुनौती र अवसरबाट पाठ सिक्दै फेरि प्रदेश सभाबाट जनताको विकासको नारा पूरा गर्ने अभियानमा लागेको बताउनुहुन्छ।
बितेको 5 वर्ष कार्यकालको सन्दर्भमा केही कुराहरू राख्नु पर्दा चाहिँ धेरै हामीले अनुभवहरू, अभ्यासहरू सँगालेका छौँ र त्यो सन्दर्भमा के हो भने एउटा नयाँ संरचना, नयाँ अभ्यास र एउटा चाहिँ नयाँ प्रक्रियामा जाँदै गर्दा धेरै चुनौतीहरू हामीले चाहिँ सामना गर्न पर्यो र त्यो धेरै चुनौतीहरूको बिचमा अवसरहरू हुँदाहुँदै, अवसर र सम्भावनाहरू हुँदाहुँदै त्यो चुनौतीहरू पन्छ्याउन नसक्दाखेरि हामी आफ्नो लक्ष्य र गन्तव्यमा निश्चय पनि पुग्न सकेनौँ र प्रदेशले जुन गति र जुन आकारमा अघि बढ्नुपर्ने थियो निश्चय पनि त्यसमा चाहिँ अलिकति ब्रेक लागेको जस्तो अनुभूति मलाई यो 5 वर्षको समीक्षा गर्दै गर्दा त्यो भएको छ। तत्कालीन नेकपाको सरकार होस् वा चाहिँ नेपाली कङ्ग्रेसको सरकार होस्, दुवै सरकारहरूले जुन हिसाबले अधिकारहरू प्रत्यायोजन गर्नुपर्ने थियो, संविधानमा सूचीकृत भएका अधिकारहरू जुन चाहिँ प्रत्यायोजित गरेर प्रदेशलाई सबल र सशक्त बनाउनु पर्ने थियो, त्यसमा चाहिँ निश्चय पनि अलिकति सङ्घीय सरकार चुकेको छ र हामी प्रदेशमा पनि दुईटा अनुभव सँगाल्यौँ, एउटा प्रतिपक्षको र एउटा सत्ता पक्षको। र प्रतिपक्षको हिसाबले हामी हुँदै गर्दाखेरि हामीले सशक्त रूपमा यसको सबलीकरणको लागि, यसको स्थायित्वको लागि, प्रदेशको दिगोपनको लागि हामीले धेरै आवाजहरू उठायौँ।
रूपन्देही 5 खका स्थानीय जनताले खानको उम्मेदवारीले मतदातामा हौसला बढेको बताउँछन्।
फकरुद्दीन ऐसा नेता जौन है जितावे के आवश्यकता है, काहे से कि सबके लगानी जौन है स्वास्थ्य में, शिक्षा में, रोजगार में बहुत योगदान है और विकास भी, विकास प्रेमी नेता हुए। और हमरे यह गैरहवा का भी जौन है विकास बहुत ज़्यादा करे हैं, जैसे बड़ा बड़ा काम जौन है कुल करे हैं, पुल वुल बना दिए हैं। तो ऐसा हमन के ये सब के नेता के बहुत आवश्यकता है।
मतदाताको आकांक्षा बुझेरै उम्मेदवारी दिनुभएका खानका सामु अहिले पनि स्थानीय मतदाताले विकासकै मुद्दा सम्बोधन गर्न माग गरिरहेका छन्। खान पनि मतदाताको प्राथमिकता र रुचिलाई नै आफ्नो चुनावी एजेन्डा बनाउनु भएको छ। मंसिर 4 गते हुने प्रदेशसभा निर्वाचनमा खानको विजय पक्का भइसकेको मतदाताको दावीका बीच विगतको भन्दा फराकिलो मतान्तरले विजय हुने खानको योजना कतिसम्म सफल हुन्छ त्यो मंसिर 4 को मत परिणामले देखाउनेछ। साझा टेलिभिजन एचडीका लागि खबर ब्युरोको रिपोर्ट।